नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। सधैँ जस्तै आइतबार बिहानको 8:15 बजिसकेको छ। हामी यहाँहरू समक्ष कार्यक्रम अपाङ्ग आवाज लिएर आएका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, ह्यान्डिक्याप इन्टरनेसनल र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त प्रस्तुति हो। आजको कार्यक्रममा हामी शारीरिक अपाङ्ग लोक गायक खड्ग गर्बुजाबारे एक सामग्री, नेकपा एमाले स्थायी समितिका सदस्य भरतमोहन अधिकारीले आफ्नो पार्टीको तर्फबाट अपाङ्गहरूको लागि गर्नुभएको प्रतिबद्धता, श्रोता क्लब गठनको जानकारी र साताभरि भएका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिता पनि रहने नै छ। अपाङ्गता चाहे त्यो जुनसुकै प्रकृतिको होस्, त्यसको दैनिक जीवनमा असर त पर्छ नै। त्यसो भनेर आफ्नो प्रतिभालाई नै लुकाएर भने बस्न हुँदैन। जबसम्म हीनता बोधलाई हामी आफैले हटाउँदैनौँ, तबसम्म समाजले पनि अपाङ्गलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँदैन। त्यस्तै दृढ संकल्पित र आत्मविश्वासका धनी लोकगायक खड्ग गर्बुजाले आफ्नो प्रतिभालाई धक फुकाएर बाहिर ल्याउनुभयो। फलस्वरूप आज उहाँ लोकगायकका रूपमा चिनिनुहुन्छ। सुनौ यसै विषयमा हाम्रा साथी जगदीश प्रसाद अधिकारीले तयार पार्नुभएको एक सामग्री।
ए लुकामारी खेलेको बनैमा, खेलेको बनैमा, छ कि छैन सम्झना मनैमा, निलो गगन, निलो गगन, माया मै दिउला मायालाई चोखो जोबान। खेलेको बनैमा, खेलेको बनैमा, छ कि छैन सम्झना मनैमा, निलो गगन, निलो गगन, माया मै दिउला मायालाई चोखो जोबान। निलो गगन, माया मै दिउला मायालाई चोखो जोबान।
यो गीत लोकप्रिय गायक खड्ग गर्बुजाले गाउनुभएको हो। 2028 सालमा म्याग्दी जिल्लाको माराङ गाविसमा जन्मभएका गायक गर्बुजा जन्मैबाट अपाङ्ग हुनुहुन्थ्यो। 2043 सालमा आफ्नै गाउँमा घाँस काट्न गएको बेला भिरबाट लडेपछि उहाँ हिँडुल गर्न नसक्ने हुनुभयो। कसलाई के थाहा समय पनि यति बलवान छ भनेर। उहाँको आफ्नो गाउँघरमा अरू साथीभाइ जस्तै उहाँ पनि ब्रिटिस गोर्खा सेनामा लागि छनौट भइसक्नु भएको थियो। तर निष्ठुरी समयले उहाँको त्यो सपना चकनाचुर बनाइदियो।
43 सालमा भिरबाट लडेर यो मेरो आफ्नो शरीरलाई बोकेर संसार डुलाउने दुईवटा खुट्टा गुमाउन पुगेँ मैले। त्योभन्दा अगाडि त म ब्रिटिस आर्मीको लागि छनौट भइसकेका थिएँ। त्यो बिचैमा म अपाङ्ग हुन पुगेँ र त्यो त्यतातिरको सपना चाहिँ अब टुटिगयो।
आफू अपाङ्ग भएपछिका दिनहरू जति दुःखदायी भए पनि हिम्मत नहारी अगाडि बढेको कुरा गायक गर्बुजा बताउनुहुन्छ। गाउँघरको परिवेश पनि लोकगीत गाउनको लागि सहायक नै थियो। पहिले पहिले रेडियोबाट लोकगीतहरू बज्दा उहाँलाई पनि आफू पनि रेडियो नेपालमा गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। दाजु दिदीसँग रोदीमा भागी भागी जाने गरेको भए पनि अपाङ्ग भएपछि भने उहाँलाई लोकगीत गाउनेतर्फ झनै मन बढेर आयो।
म गायन क्षेत्रमा कसरी लागेँ भन्दाखेरि हाम्रो गाउँमा पहिलेदेखि नै रोदी बस्ने चलन थियो। सानैदेखि अब रोदी घरमा धाउने, अब दिदीहरूसँग दाईहरूसँग पछि लागेर गीत गाउने रहरले उहाँहरूले नआइज भन्दा भन्दा भन्दै पनि आफू जबरजस्ती गइन्थ्यो। यो सुन्थेँ मैले गाउँमा। अनि विभिन्न प्रकारका विभिन्न मिठा मिठा लोकगीतहरू बज्ने गर्दथे। अनि ती गीतहरू सुन्दाखेरि आफूलाई पनि रेडियो नेपालमा गएर गीत गाउँ गीत गाउँ जस्तो लाग्थ्यो। र अपाङ्गै भएर पनि मैले रेडियो नेपालमा गीत गएर गीत गाउँछु भन्ने मेरो ठुलो धोको थियो। र विक्रम सम्वत 2047 सालमा रेडियो नेपालबाट लोकगीतर्फको स्वर परीक्षा पास गरेर मैले आफ्नो गायन यात्रा सुरु गरेको हुँ।
गायक गर्बुजाकी श्रीमती मिना गर्बुजा पनि लोकगीत नै गाउनुहुन्छ। गायक दम्पतिको दुई छोरीहरू पनि छन्। खड्ग गर्बुजाले रेडियो नेपालमा नै जागिरी गर्नुहुन्छ। आफ्नो गायन कला प्रस्तुत गर्ने क्रममा उहाँ विदेशतिर पनि गइसक्नु भएको छ। यस्तै विदेश जाँदाको सम्झना साथ गायक गर्बुजा।
गाउँमा पनि मैले कार्यक्रम लिएर गएँ, अस्ट्रेलियामा गएँ, जापानमा म 2001 को अप्रिल महिनामा जापानमा गएको थिएँ। र मैले एउटा गीत गाएको थिएँ मेरो आफ्नो जीवन कथा सम्बन्धी, आफ्नो जीवनी सम्बन्धी एउटा गीत गाएको थिएँ। जीवन अब जुन घटना घटेको थियो नि त्यो त्यसैलाई लिएर मैले एउटा गीत गाएको थिएँ। एउटै धरती एउटै छ आकाश, कोहीको महल कसैको वनवास, बेनी बजार काली गण्डकी, हाँसी खेले रमाउने बेलामा रोएर गयो जिन्दगी। यो गीत गाएको थिएँ। यो गीत गाउँदाखेरि त्यहाँ हलमा भएका दर्शकहरू सबै रोएका थिए। यो मलाई याद भएको कुरो हो र मलाई पनि आँसु आयो त्यति बेला। आँसु पनि आयो, कता कता रमाइलो पनि खुसी पनि लाग्यो, किनभने म आफूले दर्शक कमसेकम दर्शकहरूलाई प्रभाव पार्न सकेछ, राम्रो छाप पार्न सकेछ भन्ने किसिमको एउटा फिलिङ भयो नि। अनि त्यसले गर्दाखेरि खुसी पनि भएँ।
मेहनत गरेर लागि पर्दा सफलता पाउने निश्चित भएको कुरा बताउनुहुन्छ गायक करबुजा। उहाँले लोकगीतको क्षेत्रलाई दिनुभएको योगदान बापत विभिन्न पुरस्कार पनि प्राप्त गर्नुभएको छ। उहाँलाई विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि सम्मान गरेका छन्। केही प्राप्त पुरस्कारहरू सम्झा 2054 सालमा रेडियो नेपालबाट आयोजित लोकगीत प्रतियोगितामा तेस्रो र 2049 सालमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। हालै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 56औं शुभ जन्मोत्सव उपलक्ष्यमा गोर्खा दक्षिण बाहु चौचौ प्राप्त गर्नुभएको छ। उहाँको बाटो पछ्याउँदै आइरहेका प्रतिभाशाली अपाङ्गहरू केही कुरा सिकेर सङ्गीतमा आउन आग्रह गर्दै एकताको लागि उहाँले भन्नुभयो।
यदि कुनै अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू यो गायन क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने उहाँहरूले काठमाडौँमा मात्रै होइन, जुनसुकै अधिराज्यको कुनै पनि ठाउँमा यो सङ्गीत सम्बन्धी इन्स्टिच्युटहरू खोलिरहेका हुन्छन्। त्यतातिर गएर अलिकति केही न केही ज्ञान हासिल गरेर आउँदा राम्रो हुन्छ। त्यसमा यो अपाङ्ग यो सपाङ्ग भनेर छुट्याउने गरिँदैन। यो अपाङ्ग भए पनि आफ्नो स्वर आफ्नो कला र छ भने त्यसलाई जसले पनि स्वागत गरिरहेको हुन्छ। यसमा हामीले कुनै त्यो दुविधा हुनुपर्ने कुनै आवश्यकता देख्दिनँ। र अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण अपाङ्ग साथीभाइहरूमा हामी अपाङ्गहरू एक हौँ। अहिले हामीले यति गर्दा गर्दै पनि रेडियो नेपालबाट यत्रो कार्यक्रम प्रसारण गर्दा गर्दै पनि र विभिन्न अपाङ्गसँग सम्बन्धित सङ्घ संस्थाहरू खोलिरहेको अवस्थामा पनि अहिले नेपालमा अपाङ्गहरूको लागि त्यति राम्रो सुविधाजनक अवस्था छैन। यसलाई हामी मनन गरौँ र हामी सबै एक भएर त्यस्तो समस्याको समाधान गर्नेतर्फ हामी अग्रसर हौँ।
प्रजातन्त्र पुनर्स्थापनको 12 वर्ष बितिसक्दा पनि अपाङ्गहरूका लागि राजनैतिक दलहरूले स्पष्ट नीति नबनाइदिनाले अपाङ्गहरू पछि परेका हुन् भन्ने कुरा राख्नुहुन्छ यस क्षेत्रमा संलग्न विज्ञहरू। यसै सन्दर्भमा नेकपा एमाले स्थायी समिति सदस्य भरतमोहन अधिकारीले आफ्नो पार्टीको धारणा व्यक्त गर्नुभएको थियो। अब सुनौ सोही पार्टीको पार्टी प्रतिबद्धता।
मानव अधिकार केन्द्र ले यो कार्यक्रम राख्नुभएको छ। त्यसमा सर्वप्रथम त म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले को तर्फबाट, मेरो आफ्नै तर्फबाट पनि अपाङ्ग भाइ बहिनीहरू, दाजु दिदीहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना राख्न चाहन्छु। अब अपाङ्ग भनेकै प्रकृतिले ठगेको, यो विकासशील देशमा, विकसित देशमा पनि छ, विकासशील देशमा पनि छ। अहिलेको तथ्याङ्कले पनि झन्डै जनसङ्ख्याको 10%, विकासशील देशमा 10% अपाङ्ग हुनुहुन्छ भन्ने एउटा सर्वेक्षण रहेको छ। यद्यपि यसमा हाम्रो योजना आयोग लगायतले के विवाद गर्ने, सङ्ख्या घटाउने त्यो आफ्नो ठाउँमा होला, तर मूल कुरा के भने एउटा जनसङ्ख्याको एउटा साइजेबल, एउटा राम्रो सङ्ख्या, जनसङ्ख्याको एउटा ठुलो अङ्गै र महत्त्वपूर्ण अङ्गै प्रकृतिबाट ठगिएर अपाङ्ग भएको वा दुर्घटना परी अपाङ्ग भएको स्थिति छ। अपाङ्ग भनेको हाम्रो जीवनको अङ्ग हो, समाजको अङ्ग हो। तिनीहरूप्रति त्यतिकै माया, स्नेह, सम्मान चाहिएको छ जति अरूपट्टि हेर्छौँ। मैले त्यस्तै प्रकारले अपाङ्गहरूको विषयमा पनि विशिष्ट कार्यक्रम, विशिष्ट सोच आवश्यक छ। म चाहिँ नि यो सम्पूर्ण देशवासीहरूलाई पनि यसतर्फ ध्यान दिएर अपाङ्गहरूप्रतिका हाम्रा चिन्तन सोच नै बदल्नु पर्यो र यी हाम्रो जीवनको अङ्ग हुन्, हाम्रो समाजको अङ्ग हुन्, यिनीपट्टि राष्ट्रको, समाजको, परिवारको विशेष दायित्व छ भनेर बोध, चिन्तन, सोचबाट हामी अघि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। हाम्रो देशमा पनि अपाङ्ग भाइ बहिनीहरूले अरू सपाङ्गभन्दा पनि राम्रो काम गरेर देखाएका छन्। यदि मौका पाउँदा सपाङ्गभन्दा पनि राम्रो समाजलाई सेवा गरेको, योगदान गरेको, आफ्नो क्षमता अनुसार मानव जातिको सेवा गरेको पाइन्छ। त्यसमा हामीले नाम स्मरण गर्दाखेरि झमकको बाईलाई सम्झिन सक्छौँ। त्यत्रो चाहिँ प्रकृतिबाट ठगिएको मान्छेले कत्रो आँट, कत्रो विश्वास, आत्मविश्वासको साथ है, जबकि सपाङ मान्छेले मन हारेर बसेका हुन्छन् भने त्यस्तै एउटा महिलाले त्यसरी ठगिएको, त्यसरी अप्ठ्यारो परेको महिलाले पनि साहित्यको सिर्जना गरिकन अपाङ्गलाई मात्रै होइन सपाङ्ग समाजलाई पनि प्रेरणा दिनुभएको छ। मैले के नाम उल्लेख गर्ने कारण के भने कि आज अपाङ्गले नेपालमा पनि अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले आफ्नो विभिन्न अप्ठ्यारोको बावजुद पनि आफ्नो प्रतिभाको लाई देखाउन सकेका छन्। यदि यिनले राम्रो मौका पायो भने, अपाङ्गको समुदायलाई मात्र होइन, अरूलाई, राष्ट्रलाई, समाजलाई पनि योगदान दिन सक्छन्, साहित्यको समृद्धि गर्न सक्छन्, देशको विकास काममा योगदान दिन सक्छन्, नयाँ सोच चिन्तन गर्न सक्छन्, नयाँ पिँढीलाई शिक्षा दिन सक्छन् र अरू सपाङ जस्तै राष्ट्रको निर्माणमा भूमिका खेल्न सक्छ भन्ने कुरा देखाएको कुरा बताएको तस्बिर छ। मैले यो उल्लेख गर्ने कारण के भने यिनलाई चाहिँ यी हामीमाथि परनिर्भर हुन्, यिनलाई हामीले हेर्नुपर्छ, यिनको कुनै योगदान हुँदैन भन्ने चिन्तन पनि हामीले हटाउनु पर्यो। यिनले पनि समाजको विकासमा योगदान गर्न सक्छन्। विश्वमा त हाम्रो नेपालमा पनि देखिसकियो। यो दृष्टिकोणबाट पहिले त मेरो भनाइ के हो, सम्पूर्ण देशमै म के राख्न चाहन्छु, त्यो योजना आयोग होस्, भोलि बजेट बनाउने कार्यक्रममा होस्, राष्ट्रको योजना पाँचौँ योजना या अहिले दसौँ योजना बन्दैछ, दसौँ योजना बनाउने कुरा होस्, यो सबैको सोचमा जरुरत के पर्यो भने हाम्रा योजना निर्माण गर्दाखेरि, हाम्रो कार्यक्रम बनाउँदाखेरि, राष्ट्रले बनाउँदाखेरि, समाजले बनाउँदाखेरि, परिवारले बनाउँदाखेरि अपाङ्गको विषयलाई विशिष्ट कार्यक्रमको रूपमा बनाएर यिनीहरूप्रति एउटा सोच चिन्तन आओस् भनेर मैले यो कुरा पहिला राख्न चाहन्छु। के पाएको छ भने मान्छेलाई हामी जत्तिकै मद्दत गरौँ, अन्तत्वगत महत्त्वपूर्ण कुरा हो आर्थिक स्रोत। उसको आर्थिक स्रोतको आधार बनाइदिनुहुन्छ भने उसले आफै धेरै कुरा मिलाएर लान्छ, बसोबास गर्न सक्छ, नानीहरूलाई पढाउन सक्छ, अलिक मिठो खान सक्छ, स्वास्थ्यको विचार गर्न सक्छ। त्यस दृष्टिकोणले रोजगारी ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसकारण मैले भन्दा के भन्छु भने अहिले हाम्रो पार्टीले हाम्रो आफ्नो चुनाव घोषणापत्रमा अपाङ्गको तर्फमा तिनवटा कुरालाई हाइलाइट गर्नुपर्छ, तिनवटा कुरा विशेष ध्यान दिनुपर्छ र यो कुरा सम्भव छ भनिकन शिक्षा, स्वास्थ्य र रोजगारीकोमा विशेष कार्यक्रम रूपमा सञ्चालन गरिकन अपाङ्गहरूको लागि हेरविचार गर्ने कार्यक्रम बनाएको छ। भोलि एमालेको बहुमतदार स्थित सरकार बन्यो भने हामी 5 वर्षमा देशका विभिन्न क्षेत्रमा जो काम गर्ने प्रतिबद्धता गरेका छौँ, त्यसै प्रकारले आज अपाङ्गको विषयमा कुरा उठाएको हुनाले अपाङ्गको क्षेत्रमा काम गर्नुभएका श्रोता मित्रहरू र अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले अनुभूति गर्ने गरी हामी इङ्ल्यान्ड, अमेरिका या सुनको लङ्का बनाउँछौँ भनेनौँ, तर सबैले हरेक अपाङ्गले अनुभूति गर्ने गरी सरकार हो, यो हाम्रो सरकार रहेछ, यसले काम गर्यो भनेर देखाउँछ।
अब साताका अपाङ्गता सम्बन्धी गतिविधि भूमिकला पौडेलबाट।
श्री 5 युवराज धीराज पारस वीर विक्रम शाहदेव सरकारबाट कृत्रिम अङ्ग कार्यशाला तथा कृत्रिम खुट्टा प्रत्यारोपण शिविरको हालै राजधानीमा समुद्घाटन गरिबक्स्यो। मौसुबबाट सो अवसरमा विभिन्न घटनामा परी अपाङ्ग भएका शाही नेपाली सेना तथा अन्य अपाङ्ग गरी 102 जनालाई कृत्रिम खुट्टा तथा क्यालिपर वितरण गरिबक्स्यो। सो समुद्घाटन कार्यक्रमको आयोजना नेपाल राष्ट्रिय मारवाडी परिषदले गरेको हो। राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासंघको तेस्रो महाधिवेशन तथा छैटौं वार्षिक साधारण सभा हालै चितवनमा सम्पन्न भयो। सो महाधिवेशनले राघववीर जोशीको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति चयन गरेको छ। साथै सो अवसरमा एक दिने बहिरा महिलाहरूको भेला तथा बहिरा प्रशिक्षार्थीहरूको अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न भएको छ। अपाङ्ग नवजीवन केन्द्र कोहलपुर बाँके तथा PFR पोखराको संयुक्त आयोजनामा आधारभूत सामुदायिक अपाङ्गता पुनर्स्थापन सम्बन्धी तालिम हालै कोहलपुरमा सम्पन्न भएको छ। सो तालिम प्रमुख जिल्ला अधिकारी ध्रुवराज वाग्लेको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। समापन समारोहमा तालिमका प्रशिक्षार्थीहरूलाई प्रमुख जिल्ला अधिकारीले प्रमाणपत्र वितरण गर्नुभएको कुरा हाम्रा साथी देवीदत्त आचार्यले बताउनु भएको छ।
समानताका लागि आवाज भक्तपुरको छैटौं साधारण सभा हालै राजधानीमा सम्पन्न भयो। सो सभामा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी रामप्रसाद खतिवड़ाले अपाङ्गहरूलाई नीति निर्माण तहमा सहभागी गराउन सामाजिक सोचाइमा परिवर्तन आउनुपर्ने कुरामा जोड दिनुभएको थियो।
कार्यक्रमको अन्त्यमा हाम्रो नियमित श्रोता सहभागिता स्तम्भको प्रश्न पुनः एकपटक, अपाङ्गहरूलाई राष्ट्र निर्माणको मूल प्रवाहमा ल्याउन के कस्तो नीति अपनाउनु पर्ला? अपाङ्गहरूलाई राष्ट्र निर्माणको मूल प्रवाहमा ल्याउन के कस्तो नीति अपनाउनु पर्ला? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई कार्तिक 7 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज यति नै। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।